गृहमन्त्री राजीनामा दे। असक्षम गृहमन्त्री राजीनामा दे। हामी चुप बस्दैनौँ, हामी चुप बस्दैनौँ, न्याय मार्न दिँदैनौँ, न्याय मार्न दिँदैनौँ। असक्षम गृहमन्त्री राजीनामा दे। असक्षम गृहमन्त्री राजीनामा दे।
तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले, यताबाट सिकेछन्, यताबाट सिकेछन्। नालायक गृहमन्त्री, नालायक गृहमन्त्री। हामी चुप बस्दैनौँ,
है ल, है ल।
गृहमन्त्री संविधान पढ, गृहमन्त्री संविधान पढ, नागरिकलाई बोल्न दे,
बोल्न दे, बोल्न दे,
नागरिकलाई बोल्न दे,
बोल्न दे, बोल्न दे।
गृहमन्त्री संविधान पढ,
संविधान पढ, संविधान पढ,
नागरिकलाई बोल्न दे,
बोल्न दे, बोल्न दे।
गृहमन्त्री संविधान पढ,
संविधान पढ, संविधान पढ,
नागरिकलाई बोल्न दे,
बोल्न दे, बोल्न दे।
निर्मलालाई न्याय दे,
न्याय दे, न्याय दे,
निर्मलालाई न्याय दे,
न्याय दे, न्याय दे।
प्रमाण लुकाउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
प्रमाण लुकाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
हत्या हिंसा बन्द गर, हत्या हिंसा बलात्कार बन्द गर।
असक्षम गृहमन्त्री राजीनामा दे।
हस्तक्षेप गृहमन्त्री राजीनामा दे।
नेताबाट सिकेछ, नेताबाट सिकेछ, सरकारबाट सिकेछ, न्याय मार्न पाइँदैन।
दुई तिहाई पायो भन्दैमा न्याय मार्न पाइँदैन। दुई तिहाई पायो भन्दैमा दुई तिहाई पायो भन्दैमा दुई तिहाई पायो भन्दैमा जनताको बाँच्न पाउने अधिकारको रक्षा गर, जनताको बाँच्न पाउने अधिकारको रक्षा गर।
किन उतै बस्यो क्या अलि यता आउनु। We want We want We want We want We want निर्मलालाई न्याय दे,
Justice! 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 न्याय दे, न्याय दे।
निर्मलालाई न्याय दे,
न्याय दे, न्याय दे।
निर्मलालाई न्याय दे।
न्याय दे, न्याय दे।
सरकारसँग सिकेछ,
प्रहरी पनि बिकेछ।
सरकारसँग सिकेछ,
प्रहरी पनि बिकेछ।
सरकारसँग सिकेछ,
प्रहरी पनि बिकेछ।
चारैतिर प्रश्न छ,
चारैतिर सरकार भ्रष्ट छ।
प्रश्न छ, चारैतिर प्रश्न छ।
बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे।
निर्मलालाई न्याय दे,
न्याय दे, न्याय दे।
निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे।
न्याय दे, न्याय दे। न्याय दे, न्याय दे।
अपराधी लुकाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
अपराधी लुकाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
We want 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 निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे।
Justice! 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 न्याय दे, न्याय दे। न्याय दे, न्याय दे। न्याय दे, न्याय दे।
यो घटना धेरै पुरानो भएको छैन। नेपालको राजनीतिमा एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को घटनाहरू आइरहन्छ। नेपाल अस्ति भर्खर मात्रै पनि हाम्रो सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले 18 करोडको गाडी आफ्नो लागि अनि सेनाको लागि भएको जमिन पनि आफ्नो हेलिप्याड राख्नको लागि भनेर जुन उद्घोष आएको थियो, त्यसपछि हामी सबै हाम्रो केही युवा साथीहरूले, युवा दाजुहरूले पशुपतिमा गएर 1 रुपियाँ भिख माग्नु भएको थियो।
त्यो 1 रुपियाँ किन भन्दाखेरि प्रत्येक जनताबाट उठाएर हामी राष्ट्रपतिलाई दिन्छौँ, ताकि उहाँले 18 करोडको गाडी हामी दिनमा 2-4 घन्टा खाना पाउने जनताबाट पनि उठाएर चढ्न पाउनुहोस् भनेर। त्यसपछि उहाँहरूले नै सायद त्यही पैसाले नै यही एउटा डिजाइन बनाएर रातारात पोल पोलमा टाँस्नुभयो, सरकार भेटियो तर न्याय भेटिएन भनेर। त्यसको भोलिपल्ट बल्ल म काठमाडौँ आइपुगेको, यो पोस्टर मैले कहीँ पनि देखिनँ। कहाँ गयो पोस्टर? हामी कसैलाई पनि थाहा छैन। त्यसको भोलिपल्ट फेरि हिजो मैले यही पोस्टर माइतीघर मण्डलामा टाँस्नको लागि भनेर लिएर गएको थिएँ। आफ्नो खाजा खाने पैसा बचाएर यो एउटा पोस्टरलाई 7 रुपियाँमा किनेको। तर त्यही पोस्टर फेरि केही प्रहरी साथीहरू अझै पनि यहीँ हुनुहुन्छ होला, जहाँहरूले गृह मन्त्रालयको ठाडो आदेशमा हामीले 7 रुपियाँको पोस्टर र 20 रुपियाँको गम छुट्याएर किनेको टाँसेको पोस्टरलाई च्यातेर कुचेर फालिदिनु भयो। अझै केही प्रहरी साथीहरू यहीँ हुनुहुन्छ होला, तर म उहाँहरूलाई पनि दोष दिन्न, किनभने यो दोष गृह मन्त्रालयको हो। हाम्रो गृह मन्त्रालयलाई कहिले कहाँ के गर्नुपर्छ भन्ने थाहा नै छैन। हामी 5जना साथीहरू गएका थियौँ माइती घरमा यो पोस्टर टाँस्नको लागि, ताकि एसिया पेसिफिक समिटमा आउनुभएका पाहुनाहरूले पनि देखुन् कि हाम्रो राजनीति कहाँसम्म गिरेको छ, हाम्रो न्याय कहाँसम्म ढिलो हुन्छ, सुस्ती हुन्छ भनेर। एकजना बालिका, यत्रो 13 वर्षकी बालिका बलात्कृत हुँदाखेरि आज 120औं दिनभन्दा बढी पुगिसक्यो, तर पनि उहाँको अझै सुनवाई भएको छैन।
हेलो, 5 मिनट, होइन 5 मिनट, 5 मिनट,
सरकार भेटिएको छ पोल पोलमा, तर न्याय भेटिएको छैन कञ्चनपुरमा।
5 मिनट भनेको।
र त्यही गर्दाखेरि हिजो 5जना हामी अनि स्वतस्फूर्त रूपमा कलेजमा पढ्नुभएका छात्राहरू आएर चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो। उहाँलाई प्रहरीको भ्यानमा राखेर अनामनगर प्रहरी स्टेसनमा लगियो। तपाईँहरूले विभिन्न न्युज पोर्टलमा र बिहानको कान्तिपुर दैनिकमा पनि पढ्नु भएको थियो होला। हिजो भर्खर मेरै आँखा अगाडि यसरी च्यातेको पोस्टर आज बिहान कान्तिपुर दैनिकमा पुलिसले छापेको थियो, हामीले पोस्टर च्यातेका छैनौँ भनेर।
कति ढाँट्न सकेको,
कति ढाँट्न सकेको सरकार, कति ढाँट्न सकेको प्रहरी प्रशासन। सो हाम्रो भनाइ यही नै हो, सरकार भेटिएको छ, न्याय भेटिएको छैन। र जबसम्म न्याय भेटिँदैन र जबसम्म सदनमा हाम्रो आवाज पुग्दैन तबसम्म हामीले सडकबाट भनिरहनेछौँ, We want justice! We want justice! धन्यवाद।
We want justice! मलाई यति मात्र भन्नु छ कि न्याय दबाएर दब्दैन, हामीले यसलाई दब्न पनि दिँदैनौँ। केपी सरकारलाई यति भन्न चाहन्छु कि यो जुन दुई तिहाईको दम्ब छ उहाँको, एउटा आफूलाई ठुलो बरको रुख सम्झिरहनु भएको छ हाम्रो दुई तिहाईले, त्यसको एउटा जरा म पनि हुँ। मैले त जरा छोडिसकेको छु। यो सरकार यसै गरी 3 करोडले छोड्यो भने के हुन्छ?
पतन।
ढल्छ। त्यही भएर हामीलाई सुशासन चाहियो, न्याय चाहियो र निर्मलालाई न्याय चाहियो। त्यति भन्दै म आफ्नो दुई शब्द टुङ्ग्याउँछु। We want justice!
धन्यवाद सेवन घिमिरेजी। अब म अन्त्यमा यहाँहरूलाई भन्न चाहन्छु, अब यो मुद्दा नेपालमा, निर्मलाको मुद्दा नेपालमा मात्र रहेन, यो अन्तर्राष्ट्रियकरण भइसक्यो। त्यसकारण सबै साथीहरू आफ्नो टोल टोलमा यो लगेर टाँस्नुहोस्, यहाँ नफ्याँक्नुहोस्, पोल पोलमा टाँस्नुहोस्। आज हामीले जिल्ला जिल्लामा यो पठाएका छौँ। अधिराज्य नेपालभर अब सरकार भेटियो न्याय भेटिएन भनेर हामी पोल पोलमा, गल्ली गल्लीमा, टोल टोलमा टाँस्नेछौँ। यति भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई अब हामी आगामी कार्यक्रम पनि यहाँलाई जानकारी गराउनेछौँ। हामी यसै गरेर यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नेतर्फ लाग्नेछौँ। नेपाल सरकारले न्याय नदिए पनि अब अन्तर्राष्ट्रिय कानुनले निर्मलाहरूलाई न्याय दिनेछ। यति भन्दै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र यो बाटोमा चाहिँ नफ्याँकिदिनु होला, जहाँ पाए त्यही यो पोस्टरहरू।
धेरै भयो आएको।